सो गुड मर्निङ गाइज, म उठेर चाहिँ फ्रेस भइसक्यो होइन। सो आज चाहिँ हामी राति बुटोलमा बसेका थियौँ। सो हामी चाहिँ एकदमै माथि बसेका थियौँ गाइज, रातभरि हावा चलेर यो झ्यालहरू पनि हल्लिने क्या, घड्याङ गुडुङ हुने। छोरो तर्सिस्या हजुर। अनि हल्का नि फ्रेस हुँदैछ क्या, ज्याकेटहरू फोहोर भइसकेको थियो। सो तौलिया भिजाएर अलिकता पुछिरहेछ। आज फेरि यहाँबाट गएर नेपालगञ्ज बस्ने प्लान छ। अब भनौँ न डाइरेक्ट धनगढी नै पुग्न सक्थ्यो, बट अब चाहिँ आज नेपालगञ्ज बस्ने प्लान भएको छ हाम्रो, अब केही कारणले होला। सो बिस्तारै भ्लगमा हेरिहाल्नुहुन्छ तपाईँहरू किन बस्दैछौँ होइन त। सो अब केही छिनमा यहाँबाट निस्क्यौँ। अनि यो चाहिँ बुटोलको भ्यू गाइज, कस्तो दामी देखिरहेको छ। ऊ त्यो डाँडामा राति लाइट बलिरहेको थियो, म त के हो भने एउटा टेम्पल जस्तो छ त्यहाँ माथि।
ऊ त्यो डाँडाको माथि मन्दिर एउटा बुढो जति यो क्याम्पिङ गर्ने।
निस्क्यौँ, पुरै धुलो धुलो भइसकेको छ ब्यागहरू नि।
पार्किङ एरिया भएन यो। ओहो, कति माटोको छ त्यहाँ त।
क्याको मासु छ यहाँ छोरो?
बोकाको।
खसीको छैन, कुखुरा छैन होइन? क्याको छ?
हजुर, बोकाको खाइसिन्छ?
खान्छु त खसी बोका, घिउ यहाँ हालिदिन्छु नि भातमै। भात खाइसिने कि नै?
ना खानु अघि पेट भरिको खाना।
किन नखाने? यसको आज अल्कासको मम्मा अनि अल्कास भात नखाने रे है, भर्खरै परौटा खाएको हुनाले पेट भरिएको छ। सो यहाँ अलि बिच बाटोमा अलि पहाड एरिया पर्छ नि त, सो त्यसैले यहाँ चाहिँ खाना राम्रो पाउँछ भने, तर मेरो पनि पेट भरिएको छ, त्यही पनि यहीँ खाना खाइरहेको छु गाइस। छैन बोकाको छ अरे।
हजुर, बोकाको मासु खाइसिन्छ?
अन्नले गाइस होइन भात मिचिसकेको हेर्न सक्नुहुन्छ होइन। म त अब खाँदैन नि त, मिस्टेकली कुखुराको मासु आइदियो, फेरि हात धोएर खाना चेन्ज भयो। अहिले चाहिँ खसीको आयो गाइस, बोकाको होइन सर। कस्तो मिस्टेक भएको गाइस, झन्डैले चिकन खाइसक्यो। सो गाइस अहिले चाहिँ खाना चेन्ज भएर आयो फेरि है।
सो मेरो चाहिँ चाउचाउ रेडी भयो। चिसो चिसो ठाउँमा यस्तो तातो करेन्ट चाउचाउ खाँदा चाहिँ अलग्गै मजा आउँछ है।
ल होला, बोट बिचको शून्य जान्छ यो बिचको होला। यो बिचको हो।
जोरले जान्छ।
यहाँ टिकट काउन्टर
सो गाइज फाइनल चाहिँ नेपालगञ्ज पुगिसकेछौँ होइन। नेपालगञ्ज आइराखेको हुन्थ्यो, मलाई यो ठाउँको बारेमा थाहा नै थिएन गाइज होइन। आज कस्तो यस्तो आउँदाखेरि घुम्दै घुम्दै नेपालगञ्ज ठ्याक्कै हामी बाटोमै थियौँ, पुग्दा पुग्दा भित्रको बाटो आयो अनि देखिहाल्यो क्या बाटोमा। खेल्ने बोटिङ गर्ने ल
आन्टी, म फोहोर वर्ष छु।
ल हिँड हिँड हिँड। कहाँ बस्ने
उता त्यहाँ बस्ने हो बोट चलाउनेमा।
छोरो? डर त मान्छिन्न नि, हिजोदेखि बस्ने बस्ने भन्नु लाग्छ नि त। ह्याप्पी अब कति खुसी।
खुसी।
हामी चाहिँ हेर्न सक्नुहुन्छ गाइज कति फोहोर भएको छ प्यान्ट, छोरोको मुख होइन।
सानोको लागि त हामी यहाँ आउनु पर्यो।
सिधै आउने बित्तिकै यहाँ हातहरू पनि एकदमै फोहोर छ। 1000 किलोमिटर ट्राभल गरेर डाइरेक्ट यहीँ। ओ भाइ सुत्ने बेला डर लाग्दो रहेछ यार। पुग्यो कि अझै चढ्ने? छोरो अझै चढ्ने? अझै चढ्ने? सो अब चाहिँ यहाँबाट हामी जान्छौँ गाइज होइन, केही खाना भोक पनि लागिसकेको छ। अब चाहिँ हामी मोमो र सेकुवा खाना आए। अनि अहिले चाहिँ हामी कहाँ छौँ भनेपछि मेरो गाइज होइन नेपालकै सबैभन्दा मलाई मनपर्ने मटन मोमो जहाँ पाउँछ त्यही नेपालगञ्जको हाम्रो मोमो गाइज, मेरो one of the most favourite momo guys. So यो चाहिँ सेकुवा।
चिसो कोक, ठन्डा स्प्राइट।
ट्राभल गरेको हुनाले गाइज हेर्न सक्नुहुन्छ छोरोको हालत पनि कस्तो छ, धुलै धुलो भएको छ। मोमो चाहिँ यहाँको लास्टै टेस्टी हुन्छ गाइज। सो गाइज हामी चाहिँ होटेल पुग्यौँ होइन फाइनली। रुम पनि एसी रुम लिएको छ गाइज होइन, यस्तो एक्सपेन्सिभ पऱ्यो रुम। फेरि अब के गर्ने, मेरो केटाहरूलाई राम्रै रुम चाहियो रे। बेड पनि कम्फोर्टेबल छ गाइज एकदम। ओ सेम नाउमा उफ्रे जस्तो हुँदैछ छोरो। सो एकदम थाकिया छु गाइज, मजाको निन्द्रा आउँछ जस्तो छ आज। छोरो मसँग नचल्छ भने। अनि अल्का चाहिँ ऊ त्यहाँ छ गाइज, उता फ्रेस हुँदैछ म्याडम। यसलाई टाउको टप्क्यो, तौलियाको मुखमा गयो। छोरोको बदमासी स्टार्ट गाइज अब
बिहा भयो बाहिर मुले हेर नाच्यो।
हो, नाच्छ लोड्सेलाई बिस्तारै। अब चाहिँ हामी खाना खान जाँदैछौँ। अनि खाना चाहिँ यस्तै खुल्लामा खाउँ भनेको होइन, अब डाइरेक्ट माथिबाट चिसो आइरहेको छ कि एकदमै चिसो, फेरि यस्तो खुल्लामा खाना फेरि मजा आउँछ होइन, तर भित्रै बसेर खाऊँ हल्का जाउँ।
खाना पनि आयो अनि साने चाहिँ यहाँ बसिरहेछ, आकाश चाहिँ उता छ। अब एकदमै आकाशको आँखा एकदम रातो भएको छ यत्रो 3 दिनदेखि बाइक चलाउँदा चलाउँदा।
मेरो आँखा कस्तो रातो भइसक्यो।
सो अब खाना खाएर रेस्ट गर्नुपर्ने हुन्छ। सो भोलि एकदम काम छ।
हेर्दैन हुन्छ। सो गाइज खाना खाएर चाहिँ हामी रुम पुगिसक्यो होइन। हेर्न सक्नुहुन्छ मेरो आँखा कस्तो रातो भइसकेको छ बाइक राइड गर्दा गर्दा। हिजो जनकपुरबाट निस्केको थियौँ। सो अहिले पनि घर पुगेको छैनौँ गाइज, अहिले पनि नेपालगञ्जमै बसेछौँ। यहाँ नि अलिअलि कामहरू थियो। छोरो चाहिँ फोन चलाएर बसेछन् गाइज, अल्का चाहिँ सुतिसक्यो। एकदमै थकाइ लागेको छ गाइज, मलाई निन्द्रा पनि धेरै लागिसकेको छ। सो यो भिडियो पनि धेरै लामो भइसकेको थियो, सो इन्ड गर्नुपर्ने थियो। सो गाइज योभन्दा अगाडिको भ्लग चाहिँ नेक्स्ट भिडियोमा गाइज। सो अनि तपाईँहरूलाई यो भ्लग चाहिँ कस्तो लाग्यो गाइज? 1K पनि सब्सक्राइबर पुगिसकेको छ हाम्रो च्यानलमा। सो 1K celebration video पनि छिट्टै आउनेछ गाइज। सो यो 1K celebration video चाहिँ म अछाम पुगेपछि बनाउँछु। सो एउटा केक पनि काट्न सोचेको थिएँ मैले होइन। अब योभन्दा अगाडिको भ्लग चाहिँ नेक्स्ट भिडियोमा। सो आजलाई यति नै। अनि यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भिडियोहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला guys. So bye bye, take care, see you soon in next vlog.